सो हाई एभ्रिवान, नमस्ते सबैजनामा म प्रिय गुरु युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एनिवे सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म कता जान्छ भनेर सो तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो हामी चाहिँ हिजै यसो फुलहरू फुलेको बेलामा एकचोटि घुम्न जाऊँ भनेर हाम्रो साथीहरू सल्लाह भएको थियो। सो हामी चाहिँ घुम्न आएको। म चाहिँ अहिले बाटोमा आएर भिडियो सुरुवात गर्दैछु। सो के के हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोस् होला है त। यता हेर्न सक्नुहुन्छ हाम्रो बुजुङ गाउँ। वाह, बाटो हेर्न सक्नुहुन्छ, यस्तो उकालै उकालो छ। सो साथीहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ भिडियो सुरुवात गर्ने भनेर म चाहिँ पछाडि बसिरहेको थियो। म चाहिँ अहिले हिँडिरहेको छु। म चाहिँ यता छु, पसिना हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो छ बाटो। आजको वेदर हेर्न सक्नुहुन्छ, कोही ठाउँमा सफा, कोही ठाउँमा बादलै बादल। हामी जाने भनेको चाहिँ सगु भन्ने ठाउँमा हो। सो बाटोमा के के हुन्छ, कस्तो कस्तो कलरको फुलहरू देख्न पाउँछ, सो तपाईँहरूलाई सबै देखाउने छु है त। हामी जाने भनेको चाहिँ यो डाँडामा हो। हाम्रो साथीहरू चाहिँ त्यहाँ पुगिसक्यो है त, हेर्न सक्नु। म चाहिँ यता हिँडिरहेको छु। म चाहिँ पसिनै पसिना भएको छु। म चाहिँ रुगा लागेर यतिसम्म सन्चो थिएन। सो आज घुम्न जाम भनेर मात्र आएको छु। सो
कता जाँदैछौँ हामी? हामी जाँदैछौँ है गाइस लालीगुराँस हेर्नको लागि लेकतिर। हाम्रो साथीहरू सबै थाकिसकेको छ।
जाँदाखेरि भारी हाल्थ्यो होइन, अहिले चाहिँ यस्तो राम्रो भएको रहेछ।
यस्तो हरियाली
बेसरी थाकिसक्यो के हो काले भाइ?
बवाल थाक्यो नि भएको एकजना बिचरा भएको एउटा मान्छेलाई भरिया बनाइदियो केटालाई त।
भारी पनि धेरै बोक्यो रहेछ बिचरा।
हेर नि पारा
तिमी हामीले भरि बनाउने भनेर ल्याएको त अलि।
आम्मो है,
हाम्रो बरिया कालो भाइ।
म चाहिँ भरिया काले भएर होइन, केटीहरूको मेकअप गर्ने सामानदेखि लिएर लुगा कपडादेखि लिएर सबै बोक्न लाग्छ
हामी चाहिँ गोठमा आइपुग्यो है गाइस। गोठमा
हामी जानु चाहिँ ऊ त्यो डाँडामा हो है।
मलाई।
ओ माथिको डाँडामा
एकदम थाकेको अवस्था।
पसिनै पसिना भएको छ है गाइस। स्टे ट्युन गाइस।
म ऊ झऱ्यो ट्युल
लालीगुराँस है गाइस, पिङ्क कलरको लालीगुराँस।
पिङ्क कलरको
अब सुरु हुँदैछ हाम्रो लालीगुराँस।
थरी थरीको लालीगुराँस हेर्न पाउँछौँ है त।
हिउँ पऱ्यो रहेछ गाइस हिजो,
होइन
बाटोभरि हिउँ हिउँ छ, पग्लिसकेको रहेछ कुनै, थोरै थोरै बाँकी रहेछ यतातिर झारतिर। उकालो बाटो। हामी सैँतीमा आइपुग्न लाग्यो है गाइस। साथी आउँदैछ पछाडि, डेन्जर थकेर लागेछ है।
हेलो गाइस, म चाहिँ आज अलि सन्चो नभएर आजको ब्लग साथीले गर्नुभएको छ।
साथीले फेरि भ्लग बनाउनै आउँदैन। हामी चाहिँ डाँडामा आइपुग्यो है गाइस। गाउँबाट देख्ने सबभन्दा अग्लो डाँडामा हामी आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ सैँती हो गाइस।
फाइनली हामी चाहिँ सैँतीमा आइपुग्यो।
आइपुग्यो गाइस। साथीहरू चाहिँ माथि डाँडा पुगिसक्यो। यो चाहिँ फुलको बोट हो गाइस। यहाँ चाहिँ आसोजतिर चाहिँ बिस्तारै राम्रो फुल फुल्छ। साग जस्तै छ तर यो साग होइन है, फुलको बोट हो, यहीँभरि छ। फर्स्ट डेस्टिनेसनमा आइपुग्यो है साथीहरू। यहाँ अब यहाँबाट अलि माथि जानुपर्छ, अनि त्यहाँ घनपोखरा जाने, दुध पोखरी जाने, बुजङ जाने।
चाहिँ त्यो बाटो फेरि माथि जाँदैछौँ है हामी।
उकालो छँदैछ।
लालीगुराँस, वाउ,
अलि बिलगुरी मुरारे सरकारी अरे
लालीगुराँस, लालीगुराँसको बोट गाइस। हिउँ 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 छ है गाइस। लालीगुराँस हेर्न आएको, हिउँ हिउँ रहेछ, हिउँ रहेछ है। लालीगुराँस चाहिँ यता जाँदै त। वाउ, हिउँ हिउँ है गाइस, हिउँ हिउँ रहेछ। कौरा कन्ना विषय आङी देखो यो धक्न देखा। यहाँ त्यहाँ सुरु सामान्य उनीहरूले तिन त्यो।
हामीले चाहिँ हिउँ देखेको चाहिँ सेकेन्डचोटि है। हामीले चाहिँ पहिल्यै कर्पूतिर घुम्न जाँदाखेरि कर्पूमै खेल्यो। सो त्यो जङ्गल बाटो हुँदै जाँदैछ है त हामी चाहिँ। हिउँ हेर्न सक्नुहुन्छ। यता चाहिँ साथी हिउँमा खेल्दै।
यो छ गाइस, नानीहरूलाई चाहिँ समात्नुहोस् त, नानीहरूलाई समात्नु। म चाहिँ के अरे उस गर्छु है, यहाँ चिसो लागेछ,
जाऊ ल ल गर्नुहोस्।
गिलास निकालेर माथि माथिको के
पानी खाने, पानी बनाउने तरिका माथि लेकतिरको छ।
माथि माथिको नि फोहोर नभएको वाला नि। अनि
उता
सिगान पनि
म चाहिँ रुगाले लास्टै बनाएको साथीहरू।
लेकतिर आएको त सिगानै सिगान आए जस्तो भयो
आजको ब्लग चाहिँ संस्कला गुरुङले बनाउनुहुन्छ है त।
हिउँ हिउँ। अघि नै यहाँ चाहिँ भैँसी हिँडेर गइसक्यो है, अब भैँसी।
हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ हो। साथीहरू चाहिँ पुगिसक्यो। हामी चाहिँ यहाँ हिउँमा खेलिरहेको छौँ है त। हिउँ। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो है त। यता साथीहरू आराम गर्दै।
यो मन त मेरो
यता लाली गुराँस हेर्न सक्नुहुन्छ, रातो फुले रहेछ थोरै। Wow, second snowfall.
चिसोमा प्रणय हो।
फाइनली हामी आइपुग्यौँ है गाइस।
आइपुग्यो पानी।
सर्वा, हामी आइपुग्यौँ।
खले
यो मैले हिउँ हालेको यहाँ अहिले पिउने भनेर सबै फोहोर भइसक्यो रहेछ।
खना
लाली गुराँस गाइस। अब चाहिँ हामी यहाँ रेडी भएर फोटो खिच्ने। हेलो साथी, आइपुग्यो है त। यत्रो भारी बोकेर यहाँसम्म, यत्रो भारी बोकेर यहाँसम्म कसरी आउनुभयो?
खुट्टा गरेर हिँडिरहेको हिँडेर एकदम।
कतिको थाक्नुभयो? ए हिउँ हिउँ छ है।
मेरो ज्याक चाहिँ उता पार्क गरेर राखेको छ।
लाली गुराँसको बोट, तर लाली गुराँस पनि एउटा दुईटा मात्र फलेछ। हेर्न सक्नुहुन्छ यता पुरै लाली गुराँसको रुख, यता चाहिँ थोरै मात्र फुले रहेछ। हिउँ ओ यस्तो ठाउँ लेकतिर छु है त हामी चाहिँ। हिउँ लाली गुराँस, यता लाली गुराँस।
चाहिँ मेकअप हुँदैछ।
मेकअप गर्दै
अनि यता हाम्रो बडीगार्ड
बडीगार्ड
ओ कसलाई बडीगार्ड दिने तेरी?
उयो हेर्न सक्नुहुन्छ वेदर लाली गुराँस नै नरहेछ साथीहरू।
गाइस आज त मौसम नि सेतै सेतै छ, लाली गुराँस छैन रहेछ।
अहिले चाहिँ हाम्रो टिकटक र फोटोसुट चल्दैछ। हामी चाहिँ टिकटक चाहिँ बनाइसक्यो अनि यता चाहिँ फोटोसुट चल्दैछ है त। डेन्जर पानी पर्ला जस्तो छ गाइस। अब चाहिँ हामी लाग्छौँ है त। हिउँ आयो, हिउँ
यो पार्यो फुरु
हिउँ आयो, हिउँ हिउँ आएको फर्स्ट टाइम देख्यो है त। हेर्न सक्नुहुन्छ। वा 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 वा, फुरु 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 फुरु, के लुई फुट्नु भयो। आयो हिउँ आयो, लालीगुराँस, हिउँ हिउँ हिउँ, वाउ हिउँ आयो गाइस, हिउँ हिउँ हिउँ।
यो पऱ्यो गाइस, यो पऱ्यो गाइस। आमा हिउँ हेर्न साथीहरू, मेरो कपालमा हिउँ हेर्नुहोस् त। वाउ हिउँ पर्यो फुरुरु हाम्रो खै काले
हाम्रो काले लाला,
पर्यटकको झलल है यता झलल लाली गुराँस सहित।
हिउँ पर्यो।
हामी चाहिँ यता जल्दैछु है त।
आमा वाउ हिउँ पर्यो गाइस।
के हो गाइस यो? के हो के हो गाइस यो? के
हामी चाहिँ
के हो यो?
हो के हो यो? के हो यस्तो?
यहाँ हिउँ परेर हिउँमा खेल्दैछौँ। माथिबाट हिउँ पर्दैछ गाइस। हामी चारजना
चिनो कुसुमै रुमाल हिउँ नै खेल्न मन लाग्छ।
हिउँ आयो। My God, first time हिउँको एक्सपिरियन्स लिनु पाएँ गाइस। यति धेरै हिउँ परेछ कि आमा। प्रिया गुरुङ कस्तो लागिरहेछ? प्रिया गुरुङ कस्तो लागिरहेछ हिउँ परेर?
रमाइलो रमाइलो भइरहेको छ है त।
वाउ दामी है।
हामी चाहिँ
फर्स्ट टाइम हो है हिउँ
फर्स्ट टाइम हिउँ चाहिँ अहिले त्यो कर्पु जाँदादेखि खेलेको थियो अनि परेको चाहिँ अहिले देख्यो।
खेलेको, यो चाहिँ हिउँ परेको चाहिँ
हामी चाहिँ एकदम रमाइलो।
हामी त एकदम लकी रहेछ। वाउ माथिबाट हिउँ पर्दैछ अनि त्यहाँबाट पर्दै पर्दै यता तलतिर पर्दैछ।
ऊ त्यहाँ कसरी भयो।
ठुलै हिउँ पर्न लाग्यो गाइस।
हामी हिउँ खेल्न आएको यहाँ छ। हामी चाहिँ यो ठाउँबाट लाग्यौँ है त।
लाग्यो है त अर्को डेस्टिनेसनतर्फ।
उइजु
हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ बुइजो भन्ने ठाउँमा हो। अब चाहिँ हामी त्यतैतिर लाग्दैछौँ है गाइस।
गाइज
वाउ वाउ कति राम्रो
रातो। फाइनली हामी चाहिँ सैँतीमा आइपुग्यो। सैँतीबाट चाहिँ गाउँ नै देख्दो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो बुजुङ गाउँ। अनि यता चाहिँ गोठ, उता तलको चाहिँ हाम्रो बुजुङ गाउँ एकदम राम्रो देखिरहेको छ है त।
लेकको फुल है गाइस।
यो फुललाई के भन्छ?
यो चाहिँ
भन्छ भाइ
एउटालाई मलसिटा भन्छ।
यो फुललाई फुल भन्छ, यो मर्सेटा भन्छ गुरुङ भाषामा।
सिटा।
नेपाली भाषामा के भन्छ, नेपाली भाषामा के भन्छ कमेन्ट गरिदिनु होला।
ल यता हेर्नुहोस्, दुईजना यता हेर्नुहोस्।
अनि यो फुल चाहिँ खास आसोज महिनातिर फुल्छ।
हजुर,
त्यहाँ चाहिँ एउटा बोटमा चाहिँ फुलिसकेको रहेछ, त्यही भएर मैले थोरै टिपेर ल्याएको,
यो दुईटा फुलको नाम के हो?
वाह, यता हेर्न सक्नुहुन्छ।
थोरै टिपेर ल्याएको।
कमेन्टमा भन्नु है त।
यहाँ हालेको कि यता फुल भयो।
लालीगुराँस यता। वाउ, बालङै बालङै।
अब रेटो ल्याउनुहोस् है।
ओ हामी यो बाटो आएको थियो, अब चाहिँ हामी यता जान्छौँ।
ल यहाँ के अब हामी नेक्स्ट डेस्टिनेसनतर्फ
ल लाग्छौँ है त,
जाम जाम जाम
जाम जाम।
जाम। हामी दुईजना पनि जान्छ, रमाइलो गर्नुपर्छ है साथीहरू।
रमाइलो गर्ने भनेकै
रमाइलो गर्ने भनेको आफैले हो, आफैले गर्न सक्नुपर्छ रमाइलो भनेको। त्यही भएर हामी दुईजना सँगै दुईजना भयो भने एकदम रमाइलो भइरहेको छ है हाम्रो ट्रेकिङ चाहिँ।
अरूले गरेर हुँदैन।
माथि चाहिँ हिउँ परेको थियो, अहिले चाहिँ तल चाहिँ अहिले न्यानो भएछ। माथि हिउँ परेको त्यस्तरी जाडो भएर तल झरेको न्यानो भएछ अहिले त है।
हजुर,
अब चाहिँ हामी उता लालीगुराँस रहेछ, उता लालीगुराँस देखाउनुहोस्।
यता छ है त। खै वाउ रातो।
त्यहाँ माथि चाहिँ हामीले यो गुलाबी कलरको लालीगुराँस पायो, यहाँ चाहिँ रातो रहेछ।
रातो।
छुट्टै छुट्टै कलरको लालीगुराँस हुन्छ
उता माथि लेकमा गयो भने फेरि सेतो सबै पाउँछ है त।
सेतो कलरको नि लालीगुराँस पाउँछ। अब हाम्रो केटा साथीले चाहिँ रातो कलरको लालीगुराँस ल्याउँदैछ।
यता गुराँस दिनुहोस्।
ए राम्रो रहेछ।
खै
यहाँ छुवा त्यहाँको देखाउनुहोस् न।
धेरै राम्रो राम्रो हुन्छ क्या
वाउ लालीगुराँस गाइस, लालीगुराँस
यहाँ हेर्नुहोस् त गाइस, रातो अनि गुलाबी कलरको लालीगुराँस,
गुलाफी। औ यता राम्रो खोइ दिनुहोस् न।
धेरै लालीगुराँस पाइयो।
राम्रो।
फेरि हिउँ पर्दैछ है त यता चाहिँ।
माथि
तर तपाईँहरूले देख्नुहुन्न क्या, यत्रो जुम गरेर हेर्नुपर्छ।
तर तपाईँहरूले चाहिँ देख्न सक्नु हुँदैन हामीले चाहिँ हिउँ कसरी पर्छ भनेर आज
कहाँ पानी भर्न जाने बाटो
अवलोकन गर्यो है त।
यहाँबाट सिधो छिर्ने, अनि दायाँ बायाँ नहेरिकन
यहाँबाट हो पानी भर्ने ठाउँ।
हो।
लालीगुराँस लालीगुराँस लालीगुराँस। वाउ
पनि यो पर्यो
कहाँ पर्यो?
यता यता यहाँ चाहिँ छुट्टै लालीगुराँस रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ रातै रातो, यहाँ चाहिँ कोही गुलाबी कोही रातो अनि कोही सेतो।
रातो र गुलाबी कलरको भन्नु पर्यो। हामी चाहिँ अब नेक्स्ट डेस्टिनेसनतर्फ लागौँ, जाँदैछौँ। बाटो चाहिँ यस्तो छ गाइस।
हामी चाहिँ हिँड्दैछौँ है त। लालीगुराँस लालीगुराँस अजम्बरी चम्पा चमेली भन्ने गीत
कालेको पनि सर्भिस।
कालेको नि राम्रो छ है त। लालीगुराँस यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब उता अर्को डेस्टिनेसनमा जान्छौँ है त। अब त्यहाँ पुगेर भेटौँ ल गाइस, स्टे ट्युन। वाउ लालीगुराँस रातो। वाउ वाउ दामी देखेछ है त। हाम्रो आँखाले क्याप्चर गरे जस्तो क्यामेराले अलि राम्रो देखाएन है त। सो हेर्न सक्नुहुन्छ यता साथीहरू। लालीगुराँसका साथसाथै हामीले चाहिँ हिमाल हिउँ देख्न सकियो है त। हिउँ हेर्न सक्नुहुन्छ यस्तो। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो यता साथीहरू। काले बाइक यहाँबाट देख्दो रहेछ गाइस हिमाल।
नेक्स्ट डेस्टिनेसनको भ्यू हेर्नुहोस् न।
वाउ हाम्रो स्कुलको ग्राउन्ड हेर्न सक्नुहुन्छ ग्राउन्ड। यहाँबाट चाहिँ घलेगाउँ र नायो अनि गनपोखरा देख्दो रहेछ राम्रोसँग हेर्न सक्नुहुन्छ गाडी बाटो। अब चाहिँ हाम्रो चिया टाइम हुँदैछ है त। वाउ हिमाल।
बिरुला त
हाम्रो खानेकुरा ल चेस चिया टाइम हुँदैछ है त।
खाजा खाजा टाइम खाजा चिया।
कोही कोही साथीहरू भर्खर आउँदै,
भर्खर आउँदैछ।
दाइ अनि बोजू
यो तातै पो त्यो दियो।
तल हुन्थ्यो फुङ्गा दियो।
ल गाइस, हाम्रो साथीहरू बल्ल भेट भयो।
जम्मै मिक्स लास या।
दाइहरूसँग चाहिँ भर्खर भेट भएको त। यता हाम्रो बोजू, यता दाइ।
टिकटक हो त न्याउ पनि यो खुसी नजाने नै त जो
खाजा खाँदै है त।
खदा क्या पुदिला यता पनि त्यहाँ
धोएको हो।
फेन्टा।
बिउ बिउ क्या बिउ दामी हिमालको बिउ।
खानामा बिउ।
वाउ, भ्यू हेर्न सक्नुहुन्छ। यता चाहिँ साथीहरू।
आइका
यता चाहिँ टिकटक चल्दैछ है त। अब चाहिँ हामी लाग्छौँ चन्डारातिर है त। ल हामी चाहिँ खाजा नि खाइसके अनि अर्को टिकटक नि बनाइसके, अब चाहिँ लाग्छौँ है त। दादा दादा Bye bye.
काशी छौ थो। By by. क्या सुन्ने क्या खाइ क्या
दाइहरू चाहिँ उता भाउजूको घरतिर जाने रे। सो हामी चाहिँ अब यता हाम्रो घरतिर लाग्छौँ, गाउँतिर। यो चाहिँ उनीहरू चाहिँ घरपोखरातिर जान्छ रे भाउजूको घरतर्फ। हामी चाहिँ हाम्रो घरतर्फ लाग्दैछु।
Hello guys.
Finally हामी चाहिँ च्यानडाँडाको पिकनिक स्पोटमा आइसक्यो। यो चाहिँ हाङली गाइज र छबरानी रोधी परिवारले निर्माण गरेको धर्मशाला। यता बोर्ड हेर्न सक्नुहुन्छ, बोर्ड हाङली गाइज र छबरानी रोधी परिवारद्वारा हेर्न सक्नुहुन्छ। यो चाहिँ किचन, किचन भाँडा।
वरिपरि गाडी
अनि यता बस्ने ठाउँ। अमूल्य यो मनको।
केही पुण्यदान चाहिँ वा पूजा साधना
अनि यता चाहिँ टोयलेट, यता टोयलेट हेर्न सक्नुहुन्छ, महिला र पुरुष। वाउ, बाटो। यता साथीहरू।
नदी चौचौ मुनिया।
हाम्रो गाउँको पिकनिक स्पोटमा चाहिँ सबै ठाउँहरूको व्यवस्था छ, टोयलेटको, बस्ने ठाउँको अनि धाराको पनि व्यवस्था छ है त। यो धारा चाहिँ चेरमे फोदरा मामातुलेको साथीहरूबाट निर्माण भएको धारा है त। सो आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भयो। सो के कस्तो भयो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला र मन पर्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दा त्यही अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित म प्रिया गुरुङ बिदा हुन चाहन्छु। बाई। गाउँमा चाहिँ बत्ती नै आएन रे, सो चार्ज नै सकिसक्यो। सो यति हुन्छ होला। बाई।